नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौं। यति बेला मुलुकमा निकै जटिल र चुनौतीको विषय बनेको छ सहकारीको विषय। सहकारी पीडितहरू कहिले सडकमा कहिले विभिन्न ठाउँमा गएर उहाँले भनिरहनु भएको छ हाम्रो पैसा कहिले फिर्ता हुन्छ भनेर सरकारसँग सोधी खोजी गरिरहनु भएको छ। सरकारले पनि आफ्नो ठाउँबाट प्रयास र पहलहरू गरिरहेको भनेर बताइरहेको छ। आज हामी विशेष गरी मुलुकमा देखिएको प्रमुख चुनौतीको रूपमा सहकारीका विषयमा जसरी हल्ली चली अलि चलिरहेको छ, सहकारीमा सानाका बचतकर्ताको कुरा आउँछ, ठुला बचतकर्ताको कुरा आउँछ र सँगसँगैमा सहकारीमा भएका बदमासी, चुनौती, समस्या र समाधानको पाटोमा अहिले भइरहेका प्रयासका विषयमा के कस्तो भएको छ यो विषयमा सोधी खोजी गर्नेछौँ र पैसा के कति फिर्ता भयो यसका चुनौतीका विषयमा पनि छलफल गर्नेछौँ र छलफलको लागि आज हामीले बोलाएका छौँ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री हुनुहुन्छ बलराम अधिकारीज्यू। सहकारी मन्त्रालय र मन्त्रीज्यूले सहकारीका समस्यालाई सुल्झाउनको लागि गरेका प्रयासका विषयमा र वर्तमान अवस्था के छ, ती सहकारी पीडितहरूको अवस्था के छ, प्राधिकरण बनाउने भनिएको थियो, त्यति मात्रै होइन सहकारीलाई तत्कालै पैसा फिर्ता गर्ने भनेर अघिल्लो सरकारले पनि बोलेको थियो, साना बचतकर्ताहरूलाई त्यो कहाँ पुग्यो, यिनै सेरोफेरोमा रहेर आज हामी मन्त्रीज्यूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मन्त्रीज्यू।
हजुर, धन्यवाद छ यहाँलाई।
कतिको व्यस्तता छ यहाँको?
व्यस्त भन्ने कुरो त जीवनमा हुन्छ नै, त्यसलाई कसरी बुझ्ने र कसरी ग्रहण गर्ने भन्ने मात्रै हो। व्यस्ततालाई समय विन्यास गर्न सकियो भने त्यो व्यस्ततालाई पार लगाउन सकिन्छ।
अझ बढी चाहिँ सहकारी मन्त्रालय, सहकारी मन्त्री यस कारणले बिजी हुनुहुन्छ कि यो विषय जुन सहकारीको विषय निकै पेचिलो रूपमा उठिरहेको छ नि त, व्यापक रूपमा उठेको छ, के भइरहेको छ मन्त्रीज्यू?
हजुर हजुर, छ। अब मैले सम्हालेको मन्त्रालय भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्रालय हो। यस अन्तर्गत भूमि पनि पुरै जटिल समस्याहरू छ भूमिभित्र, त्यस्तै सहकारीभित्र पनि अहिले जटिलता छ भनेर व्यापक प्रचार गरिएको अवस्था पनि छ। केही केही समस्याहरू नआएको होइन, सहकारीमा आएको छ। तर जुन किसिमले बाहिर हल्ला गरिन्छ, जुन किसिमले अपभ्रंश फिजाउन खोजिएको छ, सहकारीप्रति नै वितृष्णा जगाउन खोजिएको छ, त्यस्तो पनि होइन।
खरबौँको रकम अपचलन भन्ने कुरा छ नि, त्यो सामान्य हो र?
सुन्नुहोस्, अब यो यस्तो के छ भन्नु होला भने, एउटा कुरो के हो भन्नु होला भने अवचलन केलाई भन्ने भन्ने हो कि अब एउटा सहकारीले गल्ती गर्यो, एउटा सहकारीले गल्ती गर्यो मान्नुहोस्, अनि उसले गरेको आधारमा सहकारी ऊ पनि ठिक छैन, ऊ पनि ठिक छैन, तिमीहरूले लो बचत जम्मा नगर, ऋण नतिर भनेर गलत प्रचार गरिदिएपछि त्यसलाई कसरी बुझ्ने हामीले? त्यस कारण मैले के भन्छु भनेदेखि पहिला कुरो त सहकारी देशभरि कति छन्? हामीले भनेका छौँ 31,400 टोटल सहकारी छन्, सङ्घीय, प्रदेश र स्थानीय गरेर होइन।
हजुर
हाम्रो सङ्घ अन्तर्गत 147वटा मात्रै छ।
हजुर,
तर पनि नेपाल सरकारको दायित्व भनेको सबै देशभर मुलुकभर रहने सबै सहकारी संस्थाहरूले के गरेछन् भनेर निगरानी राख्ने कुरो कर्तव्य नै हो भनेर त्यो
कसरी सञ्चालित छ भन्ने कुरा अनुगमन त गर्नुपर्छ नि।
अनुगमन गर्ने, हेर्ने, बुझ्ने र उनीहरूलाई चाहिँ सुझाव दिने, यसरी जाऊ भन्ने नेपाल सरकारको कर्तव्य पनि हो। हामी त्यो किसिमले लाग्ने एउटा पाटो छ। अर्को पाटो के छ भन्नु होला भने विगत लामो समयदेखि यो सहकारीको समस्या के अहिले हिजोको आज ठ्याक्कै देखिएको हो र यस्तो त होइन, यो त लामो 10-20 वर्ष पहिल्यैदेखि यो अवचलन हुँदै आएको कुराहरू हुन्। तर त्यति बेला यो अवचलनलाई ठ्याक्कै फलाना फलानाले अवचलन गरे भनेर किटान गरेर त्यसलाई नियन्त्रण गर्न थालिएन, सरकारको तर्फबाट पनि त्यो अलि ध्यान दिएन। अर्को बचतकर्ता र सहकारी सदस्यहरूले पनि ध्यान दिनु भएन। किन भन्दा सञ्चालकले कसरी सञ्चालक गरेको छ, हाम्रो पुँजी कसरी व्यवस्थापन भएको छ, हामीले बचत गरेको रकम साँच्चै सदुपयोग छ कि छैन भन्ने कुरो त सहकारीका सदस्यहरूले पनि ख्याल गर्नु पर्यो नि। त्यहाँ प्रत्येक वर्ष साधारण सभा हुन्छ, साधारण सभामा सुनाउने काम हुन्छ, अनि लगानीको कुरो बताउने काम हुन्छ, सबै हुन्छ नि त। अनि नीति कसरी कमी कमजोरी भएर छन् त्यसलाई सच्याएर अब यसरी जाने भन्ने पनि हुन्छ। तर त्यतातिर हामी सदस्यहरूले पनि, सहकारी सदस्यहरूले पनि ध्यान दिएनौँ।
तर बढी जवाफदेही त राष्ट्र बैङ्कले पनि भनेको थियो नि त होइन, अनुगमन गर्नको लागि, नियन्त्रण गर्नको लागि 50 करोडभन्दा बढी माथि भयो भने त के कसरी त्यो सञ्चालित छ भनेर हेर्नको लागि त।
हजुर, म भन्दैछु राष्ट्र ब्याङ्कले पनि कम्तीमा कारोबार, वित्तीय कारोबार गर्ने सहकारीहरूले कसरी गरेका छन्, के गरेका छन्, कतिसम्म गरेको छ, त्यो चाहिँ ध्यान दिनु पर्थ्यो। उहाँहरू पनि खबर गरे आउने, होइन? अब यता सहकारी विभाग पनि केही आएको छैन भन्ने बस्ने यस्तो स्थिति बन्यो सुरुमा। अहिले जब केही कुराहरू उठिसकेपछि हामीले त्यसलाई खोजी पनि गऱ्यौँ। विशेष गरी अहिले म यो मन्त्रालय सम्हाल्न आइसकेपछि यसलाई खोजीको विषय अलिकति बढी बनाउन थाल्यो, बढी बनाउन थाल्यो।
हजुर। पत्ता लगाइसक्नुभयो कति खराब रहेछन् भनेर सहकारी?
र यो खोजी गर्दै जाने क्रममा तीन तहमा, अनि यो खोजी पनि कसले गर्ने भन्ने प्रश्न छ, किनभने प्रदेशमा दर्ता भएका सहकारीहरू प्रदेशले हेर्ने हो, हामीले हेर्ने भनेको छैन। अनि स्थानीय तहमा दर्ता भएका स्थानीय तहले हेर्ने, जसले जन्मायो उसैले समाधान पनि गर्ने हो, होइन, व्यवस्थापन पनि गर्ने हो। अब हामीले माथिबाट जाँदाखेरि हस्तक्षेप भएको हुन्छ, संविधान अनुकूल नगरेको हुन्छ, त्यस कारण चाहिँ हामी अब यसलाई कसरी लाने भन्ने, तर अनुगमन गर्न पाटो चाहिँ छ हामी कहाँ, अनुगमन गर्न पाइन्छ देशभरिका सहकारीहरू कसरी के भनेर
मन्त्रालयको त जिम्मेवारीभित्र पर्छ।
पर्छ। र अहिले व्यापक रूपमा कुरो के आएको छ भने यो सहकारी नियन्त्रण, सहकारीमा कमजोरी भयो भने प्रदेशमा कमजोरी भएको पनि केन्द्रमै ठोकिएको छ, स्थानीय तहमा कमजोरी भएको भए पनि केन्द्रमै ठोकिएको छ। र बुझाइ के भएको छ भने यो सबै माथिबाटै समाधान गर्नुपर्छ भन्ने बुझाइ भएको छ। अनि त्यही अन्तर्गत यहाँ नियमन निकाय बनाउनु पर्यो, नियमन निकाय भएन, यो स्वनियम सहकारीहरू स्वनियमको आधारमा चल्ने हो भन्ने आधारमा बढी ख्याल गरिएन। त्यो स्वनियमले मात्रै हुँदैन, अब त्यसरी मात्रै हुँदैन, नियन्त्रण पनि चाहिन्छ, नियमन निकाय पनि चाहिन्छ भन्ने आवाज उठ्यो। अब यो समस्या आएपछि यी आवाजहरू आउँदै गए र त्यसलाई अगाडि लाने सन्दर्भमा पनि हामी प्रक्रियाहरू थालेको अवस्था छ। म यहाँलाई भनौँ, सहकारीमा अहिले व्यापक रूपमा आवाज आउने भनेको चारवटा कुरा। एउटा नियमन निकाय बनाउनुपर्छ भनेर आउँछ, अर्को न्यायाधिकरण बनाउनुपर्छ भनेर आउँछ, अर्को बचत सुरक्षण कोष बनाउने भनेर आउँछ, अर्को सूचना केन्द्र गर्ने भनेर आउँछ।
हजुर।
विगतमा पार्लियामेन्टले एउटा सूर्यबहादुर थापाको नेतृत्वमा एउटा समिति बनायो।
ओ
त्यो समितिले 39-40वटा सहकारीहरूको चाहिँ अध्ययन पनि गर्यो। अब उसले आफ्नो अध्ययनको आधारमा प्रतिवेदन बुझाउने काम पनि गरेको छ,
40वटा देखायो भनौँ न त्यो प्रतिवेदनले। हजुर।
देखायो। तर पहिला 29वटाको अधिकार टिआर थियो, पछि थपिँदै जाँदाखेरि त्यति पुग्यो र पछि प्रतिवेदन बुझाउने काम पनि भयो।
ओ हो, पछि थपियो।
प्रतिवेदन बुझाउँदाखेरि अलिकति दुईवटा कुराहरू आएको छ। राष्ट्र ब्याङ्कले हेर्ने कुन कुन, सहकारले के गर्ने भन्ने यस्ता कुराहरू पनि आए।
तर तपाईँहरूलाई 3 महिनाभित्रमा प्राधिकरण बनाउने भन्ने एउटा आदेश त थियो नि, होइन?
म भन्दैछु, म त्यो भन्दैछु, त्यही 3 महिना भयो प्रतिवेदन बुझाएकै 3 महिना लगभग हुन लाग्यो। अब हामी 1 महिना 1.5 महिना 2 महिना त त्यतिकै अल्झ्यौँ। किन अल्झ्यौँ भने अब न्यायाधिकरण राष्ट्र ब्याङ्कले गर्ने, अनि त्यस्तै कोष र यो सूचना केन्द्र पनि भएकै निकायबाट गर्ने भन्ने यस्ता कुराहरू पनि थिए। अनि प्रधानमन्त्री कार्यालयमा प्रतिवेदन आइसकेपछि त्यहाँबाट चाहिँ छलफल भएर कुन कुन मन्त्रालयले कुन कुन हेर्ने, केही गृहसँग सम्बन्धित थियो होइन, केही हामीसँग थियो, केही उद्योगसँग थियो, यसरी उहाँ त्यहाँबाट निर्देशन आयो।
तपाईँहरू अलमलमा पर्नुभयो त्यसो यो बिचमा?
निर्देशन आइसकेपछि हामी छलफलतिर लाग्यौँ। अनि हामीले न्यायाधिकरण चाहिँ के गर्ने भन्दा अहिले न्यायाधिकरण चाहिँ अब सहकारी मन्त्रालयले बनाउँदा ठिक हुन्छ भन्ने तहसम्म पुगेको अवस्था छ। यो नियमन निकाय चाहिँ हामी सहकारी मन्त्रालयले बनाउने थालेका छौँ र अगाडि बढिसकेको अवस्था छ। अब केही दिनमै तपाईँहरूले जानकारी पाउनुहुन्छ यसको, होइन। त्यो नियमन निकाय पनि कसरी गर्ने, कहाँ अधिकार हुने, यही केन्द्रको मात्रै गर्ने कि तलको गर्ने, यो पनि छ, त्यो पनि अलमल छ।
त्यो पनि अलमल।
अब तलको स्थिति यसो हेर्दा माथिबाटै दिनुपर्छ जस्तो छ। हामी माथिबाट सोधेको गयौँ भने तलको अधिकार खोसियो भन्छ। त्यसपछि हामीले के सोचेका छौँ भने तलदेखि माथिसम्म, माथिदेखि तलसम्म जोडिने गरी बनाउने, मेन निकाय भनेको नियमन निकाय यहाँ हुन्छ। यो निकायले प्रदेशमा नियमन गर्दाखेरि प्रदेशको प्रतिनिधि पनि लिएर गर्ने, स्थानीय तहमा गर्दा स्थानीय तहको प्रतिनिधि पनि लिएर गर्ने, त्यसपछि उहाँहरू पनि जोडिनु भयो, माथिबाट पनि नियन्त्रित भयो।
हजुर।
यसरी जाने कि भनेर हामी छलफल अगाडि बढाएको
अहिले चाहिँ स्पष्ट भइसक्नुभयो तपाईँहरू के के गर्ने, कसो गर्ने, मन्त्रालयको के गर्ने?
लगभग लगभग हामी अन्तिममा पुगेका छौँ। अब यसलाई चाहिँ
प्राधिकरण बनिसक्यो, काम अगाडि बढिसक्यो।
होइन, अब केही दिनमा घोषणा नभइकन मैले बनिसक्यो बढिसक्यो भन्दिनँ, होइन, किनभने घोषणा
त्यसो भए ढिलाइ हुने कारण चाहिँ त्यही हो, तपाईँहरू दोधारमा हुनुभयो।
हुन बाँकी नै छ। हामी दोधारमा छैनौँ, अहिले प्रष्ट छौँ र हामीले के गर्नुपर्छ भने नि हामी प्रष्ट भएका छौँ। अब त्यसलाई ड्राफ्ट गरेर अगाडि
सहकारीको समस्या कसरी समाधान गर्ने भनेर प्रश्न हुनुभयो तपाईँहरू।
ड्राफ्ट चाहिँ गर्ने काम पनि गरेका छौँ। त्यसले मात्रै सम्पूर्ण समस्या हल हुँदैन, त्यसले एउटा पाटो हेर्छ,
एउटा बाटो त खुल्छ नि।
त्यसले। त्यति मात्रै होइन, हामी अब न्यायाधिकरण पनि बनाउँछौँ, सूचना केन्द्र पनि गठन गर्छौँ। सूचना केन्द्र र कोष चाहिँ अहिले राष्ट्रिय ब्याङ्कबाट सञ्चालित भएका तिनै निकायहरू जुन छन् तिनै निकायहरूले सञ्चालन गर्ने गरी अगाडि बढाउनुपर्छ भनेर हामी लागेका छौँ।
यसरी बनाइरहँदाखेरि कहीँ कतै चाहिँ सञ्चालकको हुन्छ नि अनुकूलतामा बन्ने हो कि कतै टाठाबाटाको नेताको होइन उनीहरूलाई चाहिँ सपोर्ट गर्ने तरिकाले बन्ने हो कि भन्ने त्यो एउटा त्रास पनि छ कि जनमानसमा, त्यो पीडितहरूमा।
ल हजुर, अब यो यस्तो छ, हामी एउटा कुरो के हुन्छ भने हिजोको दिनमा पहुँचवालाले बनाउने र अनि कर्मचारीहरूको आशयअनुसार बन्ने भएको हुनाले यी प्रश्नहरू मलाई प्रशस्त आएको छ, नआएको होइन,
हजुर, होइन, यो स्वाभाविक पनि हो, भइरहेको कुरा पनि हो नि त।
प्रशस्त प्रश्नहरू आएका छन्। म अस्ति मान्नुहोस् इमेज च्यानलमा जाँदा नि यही प्रश्न सोधिएको थियो, भोलि पहुँचवालाहरूको हुने अनि उनै सञ्चार जसले अनियमित गरे तिनी अवचलन गरे तिनैको पक्षमा बन्ने हो कि तपाईँहरू त्यतै लाग्नुहुने हो कि, यस्ता प्रश्न आएको थिए।
पीडककै पक्षमा बन्ने हो कि?
हामी के छ भने सहकारीमा देखिएको वास्तवमा अहिले बचतकर्ताहरू जो पीडित हुनुहुन्छ, जसले बिहान बेलुका खाई नखाई आफूले कमाएको पैसो आर्जन गरेको पैसो भोलि समस्या पर्दाखेरि फुकाउन पाइन्छ भनेर जम्मा गर्नुभएको छ, उहाँहरूको पीडा अनुसार जानुपर्छ भन्ने मान्यता बोकेको हुनाले हामी उहाँहरूको पीडा समाधान गर्न के गर्नुपर्छ भनेर नियम कानुन ऐन विधि बनाउने हो, होइन? परेको समस्या समाधान गर्ने गरी विधि बनाउने हो, नपरेकालाई अनुकूल हुने गरी बनाउने होइन। तपाईँहरू क्लियर हुनुपर्छ, यसमा हुनु पर्यो।
होइन, वास्तविक पीडितको लागि हुनु पर्यो, न्याय दिने तरिकाले हुनु पर्यो।
त्यसकारण हामीले भनेका छौँ अहिले अब विगतमा ऐनमा नमिलेका कुराहरूलाई नि मिलाउनुपर्छ, बरु ऐनै संशोधन गर्नु पऱ्यो भने गर्ने भन्ने तहमा हामी पुगेका छौँ, होइन? अब कसरी जाने यसलाई त्यो चाहिँ छलफलको विषय बनेको पनि छ। अर्को चाहिँ अब नियमन निकायले काम गर्छ, कोष खडा गरियो भने त्यसले पनि काम गर्दै रहन्छ, सूचना केन्द्रले आफ्नो पाटोबाट काम गर्छ, न्यायाधिकरणले आफ्नो काम पाटोबाट काम गर्छ। यी चारवटा छिटै नै हामीले अगाडि बढाउँ भनेर अहिले प्रक्रियामा अगाडि बढाइसकेका छौँ। अब मलाई लाग्छ तपाईँहरूले छिटै नै 10-15 दिनभित्रैमा अब यसको बारेमा केही केही कुराहरू सुन्न पाउनुहुन्छ।
हजुर,
म तपाईँहरूलाई यति विश्वास दिलाउन चाहन्छु। अब अर्को पाटो के छ भन्नु होला भने अब काम त फेरि त्यो गरे पनि त्यसै आजको भोलि हुने त होइन, त्यसलाई पनि प्रक्रिया पुर्याउनु पऱ्यो, त्यसले काम गर्दै राख्नु पऱ्यो।
हजुर, त जनता त एकदम तीव्र प्रतीक्षामा छन् क्या, पैसा कहिले हातमा पर्छ भनेर।
अब जनता प्रतीक्षामा स्वाभाविकै हुन्छ, जनताले हिजो त्यहाँ राख्नु भएको थियो, हिजो राखेको पैसा अहिले डुब्यो भन्ने हल्ला गएको छ, जो डुबेको पनि छ कतिपय ठाउँहरूमा, होइन?
हेर्नुहोस् त। हो।
त्यसले गर्दाखेरि उहाँहरू छटपटिनु भएको छ। मैले अहिले पनि एउटा प्रश्न गरेँ, एउटा प्रसङ्ग कोट्याएँ। अहिले बचतकर्ताहरूलाई बचत जम्मा नगर भनेर हल्ला फिजाउने काम पनि भएको छ। म त के अनुरोध गर्छु भने सबै सहकारी त्यस्ता छैनन्, जो नोटेड सहकारी छन् तिनी मात्रै हुन्। जो चाहिँ एक ठाउँमा घर छ, ठेगाना छ, एक ठाउँमा बसोबास गर्छ, अर्को ठाउँमा कार्यक्रम सञ्चालन गर्छ, त्यस्ता सहकारीहरूले धेरै यो अवचलन गरेका कामहरू आएका
मैले भन्न खोजेँ मन्त्री, ठिक छ, सबै सहकारी बदमासी गरेका छैनन् होला, राम्रा पनि छन् होला, जसले नेपालको पुँजी बजारमा एउटा अर्थतन्त्रमा टेवा पुऱ्याएका होलान् होइन, तर बदमासी गर्ने पहिचान गर्न सक्नुभयो कि भएन?
छन्।
कति छन् नेपालभरि त्यो जोखिम मोलेका?
अनि मैले भन्दैछु, अब सुन्नुहोस्, अहिले हामीले कोही समस्या उन्मुख हुने कति छन् भनेर खोज्दैछौँ, होइन?
हजुर हजुर,
अहिले केन्द्रको तहमा भन्नुहुन्छ भने समस्याग्रस्त 22वटा घोषणा भइसकेको छ, समस्याग्रस्त हामीले घोषणा गरिसकेका छौँ 22वटा।
22वटा
अरू 2टा 3टा जति समस्याग्रस्त भेटिएका छन्, तिनलाई पनि प्रक्रिया पुर्याउँदैछौँ, होइन? प्रदेश स्तरमा पनि प्रदेशमा हामीले निर्देशन गरेर अहिले छानबिन गर्ने काम थाल्नुभएको छ। यही बागमती प्रदेशमा नै 5-7वटा भेटिएका छन्, त्यस्तै कोशीमा पनि भेटिएको छ। यसरी अब अहिले हुँदैछ।
पहिचान हुँदैछ त्यसो भए।
मन्त्रालयले एउटा टिम बनाएको छ, सातै प्रदेशमा टिम बनाएर त्यहाँको वास्तविक अवस्था के हो, कति समस्याग्रस्त छन्, कतिले अवचलनै गरेर गइसके, कति उन्मुख छन्, कति राम्रोसँग चलेछन्, यसको चाहिँ फेरिस ल्याउने भनेर हामीले टिम बनाएर पठाएको अवस्था छ, होइन?
टोटली कति कति खरबौँ अरबौँको कुराहरू आछ होइन, डुबेको, दुरुपयोग भएको कति छ?
अब यो सुन्नुहोस्, जब हामी टिमै बनाएर पठाएछौँ भने अब अहिले त हामी समस्याग्रस्त घोषणा भएकाको मात्रै यति अवचलन भएको छ भन्छौँ। अब तिनको सबैको कोहीमा होला मानव 2-4 करोड होला, कोहीमा 2-4 लाख होला, कोहीमा अरबै होला, होइन?
हजुर,
यो सबै कलेक्सन गरेर मात्रै देशभरि कति छ भनेर भन्ने तथ्याङ्कमा रहेर भन्ने भनेर हामीले समिति बनाएर पठाएको अवस्था छ एउटा।
एउटा तथ्याङ्कमा रहेर भन्नुहुन्छ।
अर्को पालिका पालिकामा पनि तपाईँहरूको अवस्था के छ भनेर माग गरेका छौँ। अर्को प्रत्येक प्रदेशलाई, सातै प्रदेशलाई पनि ल तपाईँहरूको प्रदेशमा के हो अवस्था त्यो पनि ल्याउनुहोस् भनेका छौँ। हामी त्यो उहाँहरूले पठाएको र हामीले पठाएको टिमले ल्याएको प्रतिवेदनलाई अध्ययन गरेर अनि यकिन कति छ भनेर बनाउँछौँ हामी तथ्यको आधारमा। अहिले त हल्लाको आधारमा कसैले कति भनिदिएछ, कसैले कति भनिदिएछ, त्यसैको आधारमा हामी चलेको अवस्था छ।
यो पैसा चाहिँ कहाँ गएको रहेछ त? यत्रो खरबौँ अरबौँको पैसा उठाछ नि जनताबाट।
अब सुन्नुहोस्, यो पैसा भनेको मैले अहिले पनि भने हामी सेयर सदस्यहरूले अलिकति ख्याल नगर्ने कुराले पनि अलिकति कमजोरी भएको अवस्था हो। र जो सञ्चालकहरू छन्, जो पदाधिकारीहरू छन्, उनीहरूले कतिपय सहकारीहरू
सञ्चालक पनि देशका राजनीति गर्ने व्यक्तित्वहरू टाटाबाट पो भेटियो त फेरि।
त्यसो छन्, उनीहरूले के गरे भने उनीहरूले चाहिँ त्यो रकमलाई आफ्नो अनुकूल परिचालन गरे। सहकारी उद्देश्य विपरीत, नीति विपरीत आफ्नो उद्देश्य अनुकूल परिचालन गरे। कसैले घर जग्गा व्यवसाय गरे, कसैले अन्यत्र कहीँ सुरक्षित केही गर्न लगे, होइन, बाहिर लगे, यस्तो यस्तो अवस्थाबाट अवचलन भएको अवस्था छ।
बाहिर लगे भनौँ न।
अहिले मैले 22वटा सहकारी भने यहाँलाई, होइन, 22वटा सहकारीमा के छ भन्नु होला भने 83 अरब 65 83 करोड 65 लाख 20,874 त 80-81मै हामीले भुक्तान गरेको अवस्था छ, होइन।
हजुर।
अब यिनीमध्ये अहिले टोटल हामीले 6593 जनाको फिर्तै गरिसकेका छौँ, 6593 जनाको। त्यो रकम भनेको 1 अरब 51 करोड 53 लाख 36,879 हामीले फिर्ता गरिसकेका छौँ, पाइसक्नु भएको छ।
कति कति रकम फिर्ता गर्नुभयो? पाइसक्नु भएको छ?
अस्ति कार्तिक 13 गते मात्रै मैले 6000 जतिको फिर्ता गरेको, जो चाहिँ मेरै नेतृत्वमा।
तपाईँको नेतृत्वमा, तपाईँले पहलमा गरेको। हजुर।
अनि उहाँहरू चाहिँ कोही लाखभन्दा तल जम्मा गर्ने हुनुहुन्थ्यो, होइन, कोही कोहीले अब त्योभन्दा माथि रहेछ भने दामासहीले पनि दिने काम गऱ्यौँ हामीले।
ए,
अब यसरी हामी काम गरेको अवस्था छ। र अहिले 22वटा मध्ये 3टाको हामीले फर्सुल गरिसक्यौँ, 3टाको।
तिनटाको चाहिँ।
अब 10वटाको यो सालमा पुरै क्लियर गर्नुपर्छ भनेर साथीहरू लाग्नु भएको छ र अरू बाँकी रहेको अर्को सालसम्ममा सक्ने, उनीहरूको पनि थालनी त यही साल काम त हुने गर्ने, तर सबै एकैचोटि सकिन्न होला भनेर हामीले त्यसरी पनि बनाएको छौँ। र अरू पनि हामी हेर्ने खोज्ने कामहरू गरेका छौँ। मेरो अनुरोध के हो भने अहिले एउटा प्रश्न पनि अहिले तपाईँले व्याख्या गर्दा भन्नुभएको थियो, सरकारले बजेट ल्याउँदाखेरि 5 लाख भनेको थियो भन्ने कुरो थियो, दिने भन्ने कुरो थियो, तर त्यो बजेट त आयो, कसरी गर्ने के गर्ने भन्ने कुनै कुरा नआएको हुनाले अन्यल रहेको।
हजुर। ओ त्योभन्दा तलकोलाई दिने भन्ने कुरा गरेको थियो, वचन दियो हो।
म मन्त्रीको हैसियतले के भन्छु भने हामी कतै खोज्न जान पनि पर्दैन पैसो। जुन सहकारीले अवचलन गरेको छ त्यो सहकारीको पुँजी परिचालन गर्ने, उनीहरूको सबै भौतिक स्रोतदेखि लिएर उनीहरूले लगानी गरेको ऋण छ नि, कुनै कुनै सहकारीको त जति लगानी गरेको ऋण छ त्यो असुल गर्ने हो भने पुग्छ,
सजिलो तरिकाले हामी फिर्ता गर्न सक्छौँ।
सक्छौँ। कुनै कुनै सहकारीको त्यस्तो छ। कुनै सहकारीहरूको उनीहरूको पुँजी छ नि, जसले जग्गा कारोबारका कुरा गरेँ मैले, जमिन त लिएछन्, त्यो जमिन हामीले अहिले रोक्का राखेका छौँ। कतिपयले माट चलाएका छन्, हेर्नुहोस् है, त्यो पनि हामीले रोक्का गरेको अवस्था छ।
ओहो।
यी सबैलाई परिचालन गर्ने गरियो भने हामी बचतकर्ताहरूको बचत फिर्ता त्यही सहकारीबाट तिर्न सक्छौँ। अर्को सहकारीबाट जोडेर होइन कि जुन सहकारीको पीडित छन्, सहकारीमा बचतकर्ताहरू पीडित छन्, त्यही सहकारीको रकमलाई परिचालित गरेर यसलाई समाधान गर्न सक्छौँ।
अब मन्त्रीजी बोलिदिनुहोस् कि दर्शकहरूलाई, पीडितहरूको लागि उहाँहरूको जे जति पैसा सहकारीमा उहाँहरूले जम्मा गर्नुभएको थियो, बचत गर्नुभएको थियो, बचतकर्ता साना ठुला जे जस्तो भए पनि उहाँहरूको ढिलो चाँडो पैसा फिर्ता हुन्छ।
हजुर, फिर्ता हुन्छ। हामी उहाँहरूले सहमति गराएरै कामलाई अगाडि बढाउँछौँ। एउटा कुरो के होला भने कोही पीडितै छ, बहुत कम होला, उसले चाँडो पाउला, कोही अलि बढी छ उसले चल्न सकिन्छ, उसले ढिलो पाउला, तैपनि हामी दामासाहीले पनि दिने भनेका छौँ, होइन, जति उठ्छ यसलाई त्यसरी परिचालन गरेर जान खोजिरहेको छौँ। म बचतकर्ताहरूलाई के अनुरोध गर्न चाहन्छु भने कसैको लैलैमा गएर आन्दोलनमा लाग्नुभन्दा बिचरा यसै पीडित हुनुहुन्छ, झन् आन्दोलन गर्नुपर्छ भनेर अगाडि उकासिएको काम पनि छ।
हजुर। 12-13 दिन हिँडेर काठमाडौँ आएर चिसो ठन्डीमा आन्दोलन गर्नुपर्छ, हेर्नुहोस् त।
मसँग अब यो मैले यहाँ बोल्न मिल्दैन, कतिपय पीडितहरू भेट्नुभयो मसँग, हामीलाई त आन्दोलन गर्ने भनेर उल्टो खर्च गराइदिएन भनेर पनि भन्नुहुन्छ कतिपय पीडितहरूले, होइन, यस्तो अवस्था पनि छ।
हजुर। ओहो। दुरुपयोग पनि भएको छ
त्यसो भएको हुनाले म सम्पूर्ण आम बचत देशभरिका बचत सहकारी पीडितहरूलाई के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले, उहाँहरूले पनि आफ्नो सहकारीमा के के समस्याहरू परेको छ, कहाँ अवचलन भएको छ, कसले गरेको छ, यो कुराको बरु खोजी गरौँ र सरकारलाई सहयोग गरौँ, होइन, एउटा पाटो।
देशभरिका सहकारी पीडितहरू विशेष गरी।
अर्को, उसँग भएको पुँजी कहाँ कहाँ छ, कहाँ कहाँ छ, कसरी राखेको छ, त्यो कुरा खोजी गरेर सरकारलाई सपोर्ट गरौँ। हामी त्यो पुँजी है बचतकर्ताहरूले हामी यो लिन्छौँ भन्नुहुन्छ भने दिलाउने गरी व्यवस्था मिलाउँछौँ। होइन सञ्चालक कोही भागे, कोही अरू केही त छन् नि
जाय जेठा।
होइन सञ्चालकहरू यदि दुई चारजना पदाधिकारीहरू गयो होलान्, उनलाई सरकारले खोज्ला, ल्याउला, थुन्ला, कानुनी कारवाही गर्ला। अरू बाँकी रहेका सदस्यहरूले यो सहकारीमा भएको समस्या हामी हल गर्छौँ, हामी जिम्मा लिन्छौँ, हामी यिनीहरूलाई बदलेर नयाँ कार्यकारिणी बनाउँछौँ, साधारण सभा गर्छौँ, हामी सेयर परिचालन गर्छौँ र त्यो कतिपय नजोडिएकालाई पैसा तिर्छौँ, अरू हामीले चलाउँछौँ भनेर आउनुहुन्छ भने हामी त्यसको व्यवस्थापन गर्न तयार छौँ। त्यो मात्रै होइन, कसैले अहिलेकै सञ्चालकले कुनै ग्राहक लिएर आउँछ, ग्राहक लिएर आएर यो जग्गा मेरो हो अथवा हाम्रो हो, यो बेचेर हामी तिर्छौँ भनेर ग्राहक लिएर आउँछ र त्यो ग्राहकले किन्न तयार हुन्छ र पैसा सहकारी खातामा जम्मा गर्छ भने
अहिलेसम्म आउनु भएको छ कि छैन मन्त्रीज्यू? तपाईँ बाटामा हाम्रा पीडितहरू आइपुग्नु भएको छ नि होइन?
आउनु भएको छ नि, मबाट आउनुभएको छ। समस्याग्रस्त सहकारी समाधान समिति हाम्रो यहाँ बिजुली बजारमा छ होइन, त्यहाँ चाहिँ दिनदिनै जानुहुन्छ उहाँहरू।
ओ छ।
म एकपटक चाहिँ त्यो मैले कार्तिक 13 गते वितरण गर्दाखेरि एकदम वृद्ध वृद्ध आमाहरू आउनुभयो, हाम्रो आश मेटिएको थियो, बाबुले दिलाइदिनु हो भनेर भन्नुभयो उहाँहरूले होइन।
ओहो हेर्नुहोस् त, त्यो ज्येष्ठ नागरिकले वृद्ध भत्ता है, एमालेकै पालोमा सुरु भएको त्यो भत्ता हेर्नुहोस् त, त्यो त अपराध हो नि त।
त्यस्तो त्यो त्यो त्यही भत्ता जम्मा गरेको आमाहरू आउनु थियो बिचरा, अनि उहाँहरूले पाएपछि खुसी भएर जानुभयो।
ओहो।
त्यस कारण चाहिँ के छ भन्नु होला भने हामी अब यही पुसको लास्टमा फेरि केही पीडितहरूलाई वितरण गर्छौँ, हामी जम्मा गरिरहेको अवस्था पनि छ।
ए
हामीले यसरी विभिन्न प्रक्रियाहरू अपनाएर त्यो पुँजी, त्यहाँको पुँजीलाई परिचालन गरेर, त्यहाँको साधन स्रोतलाई परिचालन गरेर त्यसलाई लिलाम गरेर हुन्छ कि खरिद बिक्री गराएर हुन्छ कि पीडितहरूले लिएर हुन्छ कि अथवा सञ्चालकले बेचेर हुन्छ कि अरू कुनै किन्ने मान्छे, अरू कोही किन्ने मान्छे आउँछ भने पनि हामी त्यसलाई दिएर त्यो पैसा आर्जन गरेर उहाँहरूलाई फिर्ता गर्ने पक्षमा छौँ।
जस्तो कि मन्त्रीज्यू के प्रश्न उठिरहेको छ भने सहकारीको विषय यो जायज विषय हो, जेन्युन विषय हो, त सरकारको ध्यान छैन, सहकारी मन्त्रालयको पनि खोजो अत्तो पत्तो छैन, मन्त्री पनि कहाँ हुन्छ भन्ने खालको केही अब भनौँ न एउटा जनप्रतिनिधिहरूले प्रश्न पनि उठाउनु भएको थियो कि, त्यस्तो त होइन नि मन्त्रीज्यू।
हजुर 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 हजुर। अब तपाईँ आफै सुन्नु न, मैले यो कुराहरू भने यो वितरण गरेको कुरो त पब्लिकले बोल्नुहुन्छ होला नि, पीडितहरूले बोल्नुहुन्छ होला नि होइन? अनि 22वटा घोषणा गरेको कुरो तपाईँ त्यही कार्यालयमा गएर थाहा पाइहाल्नुहुन्छ। त्यस कारण चाहिँ मैले यो बाटो भन्न जरुरत छैन। हामी सहकारी समस्या कसरी समाधान गर्ने भनेर गम्भीर रूपमा लागेकै अवस्था छ।
गम्भीर रूपमा लाग्नु भएको छ मन्त्रीज्यू।
अहिले मेरो अनुरोध के हो भने सहकारी सबै गलत छन् भन्ने जुन भ्रम फिजाइएको छ त्यस्तो नभइकन सहकारी सही छन् भन्ने सन्देश दिन जरुरत छ। र म हो बिल्कुल 200-400ले बदमासी गरेको होला, तर 31,000 गलत हो भन्ने जुन सन्देश छ नि, मैले त सहकारी सञ्चालकहरू कोही पुरस्कृत हुने पनि हुन्छ।
31,000मा 200-400ले बदमासी गरे होलान्।
म अहिले 3-4वटा कार्यक्रममा गएँ, भक्तपुरको एउटा संस्था छ, उसले जहाँ गयो त्यहीँ पुरस्कार पाएको छ होइन। यस्ता सहकारीहरू पनि छन्, उदाहरणीय सहकारीहरू छन्। म अस्ति कैलाली गएको थिएँ, उहाँ चाहिँ कति राम्रोसँग सञ्चालन गर्नुभएको छ। अहिले उहाँले चाहिँ यो किसान आफ्नै सहकारी सदस्यहरूको धान खरिद्ने गरी एउटा स्टिम मिल पनि सञ्चालन गर्न खोज्दो रहेछ। 5000 क्विन्टल चाहिँ धान खरिदेर राख्नुभएको छ, अरू खरिद्दैछ भन्नुहुन्छ। अनि त्यो चामल पनि आफ्नै सहकारी सदस्यहरूलाई बजार भाउभन्दा सस्तो दिने गरी व्यवस्थापन गर्नुभएको छ। आखिर गरेपछि त हुँदो रहेछ त।
हो हो।
त्यस कारण चाहिँ यस्ता धेरै सहकारीहरू पनि छन्, नभएका होइनन्।
यति ठुलो समस्या चाहिँ कसरी आयो त यो सहकारीभित्र, कसरी पस्यो त?
यो चाहिँ मैले अहिले भने नि, एउटा कुरो समस्याभन्दा हल्ला बढी गराइएर यो ठुलो समस्या देखियो,
यो अचाक्ली हुन्छ नि, सोच्नै नसक्ने। ए जर जर देखिया छ क्या।
एउटा। अर्को चाहिँ सुरुमै मैले भनेको छु, अलि समयमा यो स्वनियमको नाममा अलि निगरानी गर्नुपर्ने ठाउँमा गरिएन। निगरानी नगरेको हुनाले व्यक्तिले मनोमानी गर्दै गयो। अनि सदस्यहरूले पनि वाच गर्नु भएन, ख्याल गर्नु भएन, अनि उही सञ्चालकको जिम्मा दिनुभयो अथवा अध्यक्षको जिम्मा दिनुभयो, यिनीहरूले ठिकै गरे होला नि भन्दै बस्ने, हेर्दै नहेर्ने गर्नुभयो, जसले गर्दा उनीहरूले मनोमानी गरे।
लापरवाही भयो।
त्यो रकम एउटाको नाममा ल्याएर अर्को नाममा सारे, अर्को नामबाट कारोबार गरे होला। अब कसै कसैको फेरि यो यहाँ यसरी राख्नुभन्दा जग्गाको कारोबार बिचमा निकै चलेको थियो नि, यो किनबेच गरेपछि सहकारीको पुँजी जम्मा हुन्छ भन्ने पनि गरे होला नि कसैले गर्नलाई, त्यसरी पनि गरे होला नि होइन।
कति धनाढ्यले पनि गर्नु भएको छ, अहिले कतिपय बोल्न सक्नु पनि स्थिति भएको छैन, स्रोत देखाउनु पर्यो होइन।
त्यसो भएर यी समस्याहरू छन्, नभएका होइनन्।
हजुर।
यो समयमै अलि निगरानी गरेको भए यति जटिलता हुँदैन थियो। यो अलि निगरानी नगर्नाले अलि बढी जटिलता जस्तो देखियो। अब तर अहिले हामी यसप्रति ध्यान केन्द्रित गरेका छौँ। अब यो जटिलता नआउने गरी नियम कानुन विधि के के बनाउनुपर्छ बनाएर यसलाई समाधान गर्ने गरी जान्छौँ र भोलिका दिनमा यो नआउने प्रक्रियाको थालनी गर्छौँ।
मन्त्रीज्यूले चाहिँ आफ्नो कार्यकालमा यो सबै समस्या समाधान गरेर देखाउनुहुन्छ।
मलाई त्यो हिम्मत छ, मलाई त्यो हिम्मत छ।
बचतकर्ताले ढुक्क भएर बस्नु होला।
मैले उहाँहरूलाई विश्वस्त हुन पनि अनुरोध गरेको छु। म यो काममा लागेको पनि छु। मैले केही केही काम गर्न सुरुवात पनि गरेको छु।
कति डराइरहनु भएको छ, रोइरहनु भएको छ, कराइरहनु भएको छ, अवस्था त देख्नु भएको छ नि पीडितहरूको।
हजुर, मैले अहिले भने उहाँहरूले
हेर्नुहोस् त डिप्रेसनमा कति पुग्नु भएको छ, कति सुसाइड पनि गर्नुभयो,
एकदम मैले बुझे, त्यो पनि बुझेको छु। मैले अहिले पनि अनुरोध गरेँ, मैले हजुरलाई भने, मैले अहिले पनि भने उहाँहरूलाई मेरो के अनुरोध छ भने जो सक्दै सक्नुहुन्न बिचरा उहाँहरूलाई भन्ने कुरो भएन, जो अलिकति बुझ्न सक्नुहुन्छ, चलखेल गर्न सक्नुहुन्छ, उहाँहरूलाई आफ्नो सहकारी जहाँ बचत गरिएको त्यो सहकारीको वास्तविक अवस्था के के छ खोजी गर्नुहोस्, अनि आवश्यक परे हामीलाई जानकारी पनि गराउनुहोस्।
घरबार विहीन भएको छ। हेर्नुहोस् त त्यो भिडियोहरू हामीले देख्यौँ।
जति छिटो सूचनाहरू उहाँहरूले प्रवाह गरिदिनुहुन्छ त्यति छिटो यो समाधान हुन सहज हुन्छ, मलाई त्यस्तो लाग्छ है। त्यस कारण चाहिँ मैले उहाँहरू सबैलाई अनुरोध गर्छु, हो सब उहाँहरूले आफ्नो आफ्नो ठिक छ, उहाँहरू देशभरिको यहाँ बटुलेर खर्च गरेर आउनुहोस् हामी भन्दैनौँ, आफ्नो ठाउँमा खोजेर हामीलाई सूचना गरिदिए हाम्रो प्रतिनिधि जानुहुन्छ त्यहाँ होइन, जानुहुन्छ, बुझ्नुहुन्छ, ल्याउनुहुन्छ, त्यसपछि समाधानको उपाय के रहेछ खोजिन्छ, समाधान गरिन्छ।
पीडितहरू त सम्पर्कमा आउनु पर्यो होइन? हजुर,
त्यस कारण उहाँहरू जति उहाँहरूले चासोको विषय बनाउनुहुन्छ, सकारात्मक रोल खेल्नुहुन्छ होइन, अनि सरकारले गर्न खोजेका कामहरूमा सहयोग पुर्याउने काम गर्नुहुन्छ, त्यति छिटो उहाँहरूको समस्या समाधान हुन्छ, आउने गरी एकदम बिल्कुल आउँछ आउँछ आउँछ।
रिजल्ट आउने गरी मन्त्रीज्यू काममा लाग्नु भएको छ, नतिजा आउँछ, पैसा सबै फिर्ता हुन्छ। भागेका पनि सरकारले खोजेर कानुनको
भागेकालाई कति दिन भाग्ने, कति दिन भाग्ने, खोजी खोजी गर्दै जाँदा हुन्छ होइन।
जीवी राई भेटिएन नि त।
जेबी राई भेटिन्छन्, भेटिँदैन भेटिने भने यो दुनियाँमा केही होइन। अब केही केही टेक्निकल समस्या छ, टेक्निकल समस्या त्यो देशको र हाम्रो बिचमा केही केही छ, उनीहरूको पनि आफ्नै रुल छ, कतिसम्मको लागि के नगर्ने, सरकारले नदिने भन्ने पनि रहेछ।
ए
अब यो यहाँभन्दा बढी मैले भनिनँ होइन, त्यस कारण केही केही अप्ठ्याराहरू छन्, जीवी राई पक्रिनै नसक्ने भन्ने पनि होइन, डर छ।
अब जीवी राई ल्यायो भने धेरैको पोल खुल्छ भन्ने पनि डर त्रास होला होइन?
अनि मैले अहिले सुरुमा भने नि, जसलाई जीवी राईलाई जीवी राई बनायो नि, उनीहरूले त अहिले पनि सपोर्ट गरिरहेको नि जीवी राईलाई।
धेरै षड्यन्त्र छ कि यो सहकारीभित्र।
अब जब उहाँहरू समस्यामा पर्नुहुन्छ कि त जीवी राईलाई टकार्नुहुन्छ अथवा बताइदिनुहुन्छ, अनि ल्याउनुहुन्छ, यति खर्च भएको छ भने के आफैले सहनुहुन्छ, त्यो त एउटा त हुन्छ नि। त्यसो भएको हुनाले जीवी राई पक्रिँदैनन् भन्ने पनि होइन। तपाईँले हिजो मात्रै सुन्नुभयो ती दुई तिनजना हिजै अनुसन्धानको निम्ति पक्रिनु भएको छ होइन।
हो,
अब यस्ता धेरै कुराहरू छन्,
अब रवि लामिछानेलाई पनि भइरहेछ होइन अनुसन्धान, उहाँको श्रीमती पनि पर्नुभयो।
भइरहेछ। अब उहाँको त के कुरो गर्ने, अब यो व्यापकै भइसकेको छ होइन। त्यति व्यापक हुँदा नि अझ लौ अब प्रमाणै फेला पर्दाखेरि पनि लौ उहाँ चाहिँ सही मान्छेलाई दुःख दियो सरकारले सतायो भन्ने सम्बन्धका कुरा पनि गर्छन् होइन।
त्यसो होइन मन्त्रीज्यू?
अब त्यो बिल्कुल होइन।
तपाईँ किन सहकारीमा नजिक हुनुहुन्छ होइन, काम गरिरहनु भएको छ त्यही भएर सोधेको।
भएदेखि सुन्नुहोस् न, अनाक रूपमा लान्छ, तपाईँलाई किन नलागु, मलाई किन नलागु, केही भएर लान्छ नि, खोज्छ नि, अनि खोज्दाखेरि प्रमाण थप हुँदै जान्छ, अनि त्यो थप हुँदै गएपछि अझ जटिलता बन्दै जान्छ। अनि मान्छेहरूले गलत कुरो गरेको छ अनि अनुसन्धान गर्ने, खोजी गर्ने, गलत सही छुट्याउने कुरोलाई पनि यो पाउँदैन यसो उसो भनेपछि अनि सही काम हुनसक्छ। जसले अन्यायको विरुद्ध लड्छु भन्छ उसैले अन्याय गर्नेलाई सपोर्ट गर्छ भने अनि सही समाधान निस्किन सक्छ। त्यस कारण यस्तो पनि पहिचान गर्नु जरुरत छ। हामी मिडियालाई म के अनुरोध गर्न चाहन्छु भने सही र तथ्य कुराहरू के हुन् ती चाहिँ यहाँहरूले जनताको बिचमा पुर्याइदिनुहोस्, जनताको बिचमा पुर्याइदिनुहोस्। गलतलाई गलतै भनिदिनुहोस्, सहीलाई सही भनिदिनुहोस्।
होइन,
अहिले हाम्रो चाहिँ के छ भने एउटाले केही कुरो कहीँ बोलिदियो भने अनि त्यसैलाई लै लैमा लाएर त्यो चाहिँ एकदम अधिकारी बन्न जाने गरी लागिन्छ होइन। अब फेसबुक, ट्विटर के के हुने है, मैले त नाम पनि जान्दिनँ होइन।
अब उहाँको फोटो सामान सामान भाइरल बनाउनेदेखि लिएर या त अर्कै वितण्डा छ।
अर्कै भएकोलाई नभएको, नभएकोलाई भएको पनि बनाइदिने।
तर हाम्रो मुख्य एजेन्डा बटम लाइन भनेको त सहकारीको पैसा कसरी फिर्ता गर्ने गराउने हो नि त, सबैको दायित्व हो नि त।
सहकारीको पैसा कसरी फिर्ता गराउने भन्ने यसमा सहयोग सबै क्षेत्रबाट गर्नुपर्छ।
हो, हुनुपर्छ।
डुबेकोलाई त्यसलाई हामीले उकास गर्ने भन्ने कुरातिर ध्यान दिनुपर्छ।
कसरी उकास्ने हो।
त्यस कारण एउटा कुरो त्यो। र अब सहकारीमा यो समस्या नआओस् भन्नको निम्ति के के गर्नुपर्छ भन्ने कुराहरूमा पनि सबैको सुझाव, सहयोग, सल्लाह को आवश्यकता पर्छ। यो कुराहरू भयो भने हामी अहिले त कस्तो छ भने हरेक कुरो सकारात्मक कोणबाट निस्केला भन्दा नकारात्मक कोणबाट सुरुवात हुन्छ। पहिले विरोध गर्छ, राम्रो गरे पनि विरोध, नराम्रो गरे पनि विरोध, अनि विरोध गरेपछि के के नहुन्छ भने अनुशासन कहाँ गयो, मूल्य कहाँ गयो, मान्यता गयो, यी त सबै हट्यो, सबै गयो।
मन्त्रीज्यूलाई दिगदार लाग्छ होला होइन?
जसले जे भने पनि हुने, जहाँ भने पनि हुने, जे बोले पनि हुने, यस्तो अवस्था सिर्जना भयो। त्यसकारण यस्तो परिस्थिति सधैँ रहन्न, रहन पनि हुन्न र सधैँ रहन्न।
यसले प्रभाव पनि पार्छ नि त फेरि, होइन?
तर केही केही मान्छेहरूले यस्तोको मौकाको फाइदा लिन सक्छन्, केही समय लिएलान्, तर त्यो दीर्घकालीन हुँदैन, दीर्घकालीन हुँदैन। त्यस कारण म आम नेपाली जनतालाई के अनुरोध गर्छु भने हामी नेपालीपन भनेकै तथ्य, सत्य, इमान्दार, मेहनती भन्ने हो। विश्वमा चिनिएको यही होइन।
मन्त्रीज्यू, दबाब प्रभावमा राजनीतिक हस्तक्षेप काहीँ नपरिकन तपाईँ निष्पक्ष रूपमा पीडितको न्यायको लागि
एकदम मलाई कसैले दबाब दिनु परेको पनि छैन, म दबाब सुन्नेवाला पनि छैन, हेर्नेवाला पनि छैन, मलाई कसैले केही भनेको पनि छैन।
आएको छैन अहिलेसम्म। स्वतन्त्र भएर मन्त्रीज्यूले काम गर्न पाउनु भएको छ।
म स्वतन्त्र भएर काम गर्छु, बात म आफ्नो ठाउँमा म आफू स्वतन्त्र भएर काम गरेको छु। आफूले काम गर भन्दा विधिले गर्न मिल्ने ठाउँमा मेरो नियन्त्रण, मेरो अन्डरमा रहने कुनै व्यक्तिहरूले आनकान गऱ्यो भने तपाईँहरूले किन आनकान गर्नु पनि म भन्छु। काम गर्न नसक्ने भए बिदा हुनुहोस् पनि भन्छु मैले, होइन? काम गर्ने भए तपाईँलाई स्याबासी दिनुपर्छ भन्ने पनि भनेको छु। त्यस कारण चाहिँ यो कुरो के छ भने हाम्रो मानसिकता के छ, इच्छा शक्ति के छ, त्यसमा पनि भर पर्ने कुराहरू हो।
हो
हामी पहिल्यै यो त सकिन्न भनेर आइयो भने चाहिँ
हो, केही मन्त्रीहरूले काम गरेन भने आरोप आलोचना हुन्छ के, त्यही भएर मैले मन्त्रीज्यूलाई सोधेको हो।
हुन्छ, होइन? अहिले पनि भन्छन् सरकारले केही गरेन, गर्दै गरेन, मन्त्रीहरूले गरेनन् भन्छन् है।
अँ अँ
म दावाका साथ भन्छु, यो 5-7 वर्षमा भएका काम र म आएको यो 4-6 महिनामा गरिएका सुरुवात गरिएका कामहरू है, अहिले परिणाम नआइसकेको होला, सुरुवात काम गरेका कामहरूको तुलना गरौँ, यो 5-7 वर्षभन्दा बढी भएर हिँड्छ भने अनि मलाई बल्ल त्यति बेला भन्नु होला तपाईँ मिडियाहरूले, होइन, अथवा अरू आम पब्लिकले।
अँ
त्यस कारण चाहिँ के हो भने उही बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो अब म चाहिँ हल्ला गर्न हिँड्ने जाने बानी छैन, म प्रचारमा ल्याएर दुनियाँ चाहिँ गर्ने मेरो बानी पनि छैन।
हजुर हजुर,
म खुरुखुरु काम गर्ने हो, जे जिम्मा छ त्यो अनुसारको काम गर्ने हो। कसै कसैले यति काम गऱ्यो भने हल्ला चाहिँ अब व्यापक, अथवा 1 रुपियाँको सामान किन्यो भने 100 रुपियाँको सामान किन्यो भने हल्ला गरे जस्तै हल्ला गर्छन्।
व्यापक हुन्छ। अन्तर्राष्ट्रिय स्तरमा हल्ला फैलाउनुहुन्छ।
मेरो त छैन, मलाई त्यो हल्ला गर्नु पनि छैन, प्रचार गर्नु पनि छैन। जनताले एकपल्ट देख्छन् र सही र तथ्य चाहिँ बुझ्छन्।
स्टम्पबाजीको पछि मन्त्रीज्यू लाग्नुहुन्न, कामको पछि लाग्नुहुन्छ, हरेक दिन रुटिन भएर काम गर्नुहुन्छ, सफल मन्त्री बन्ने लाइनमा हुनुहुन्छ।
एकदम म कामको पछि लाग्ने, कामको पछि नसकेको कुरो मैले सकिनँ नै भन्छु, सक्ने कुरा मैले यो गरेँ भन्छु, म त्यसरी जान्छु।
भनी सहकारीको यो इस्युलाई फत्ते बनाएर छोड्नुहुन्छ त्यो अठोटको साथ।
फत्ते बनाएर छोड्ने मेरो त्यो अठोटका साथ म मन्त्री भएको छु, त्यो अठोटको साथ मन्त्री भएको छु।
हजुर,
अब त्यो मैले कति गर्दै जान्छु तपाईँले हेर्नु होला, गरिनँ भने तपाईँले गर्नु नहुन, मैले गर्न सकिनँ भने मैले सकिनँ भनेर बिदा हुन्छु नि, बिदा हुन्छु नि।
राजीनामै दिनुहुन्छ।
किन बिदा नहुने, किन त्यहाँ त्यो थुप्रिएर बस्ने? कोही गर्न सक्ने अप्सन लिन्छ नि, नैतिकता छ मसँग।
त्यो नैतिकता छ।
त्यस कारण चाहिँ मलाई के विश्वास छ भने यो काम चाहिँ मेरै अवधिमा मैले फच्चे गराउँछु भन्ने विश्वास
त्यसो टुङ्गो लगाएर जानुहुन्छ।
हुन्छ। म यहाँ ढुक्क हुन्छु।
हिजो सहकारी मन्त्रालय पस्दै गर्दाखेरि त भद्रगोल देख्नु भएको थियो होला नि, के सफाइ गर्नु?
होइन, ती त धेरै कुराहरू होला न, अब त्यो मेरो आन्तरिक मामलाको कुरो पनि पर्यो, त्यसलाई कसरी सम्हाल्ने, के गर्ने, त्यहाँ के व्यवस्थापन गर्ने, त्यो आन्तरिक मामलाको कुरो होइन, त्यतातिर नजाउँ।
बढी जटिल।
हामीले सहकारी भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्रालयको अधिकार कर्तव्य के हो, त्यो अनुसार हामीले के के गर्ने भनेर जाने हो, त्यो अनुसार हामी चाहिँ अगाडि बढेका छौँ।
गरिबी निवारण मन्त्री।
म तपाईँहरूलाई भन्छु चाहिन्छ।
नेपालमा सहकारी चाहिन्छ है त्यसो भए।
म अब केही समय मैले भनिहालेँ, अहिले 4-5वटा निकाय सहकारीको हामी केही समयमा तपाईँहरूलाई जानकारी हुने गरी पब्लिकले थाहा पाउने गरी अगाडि ल्याउनेछौँ।
ओ
त्यस्तै भूमिका जटिल समस्याहरू छन्।
हो,
अब मान्छे कैयौँ सयौँ वर्षदेखि बसेको छ, मेरो भन्न पाउने छैन, आफ्नो मेरो यो ठाउँ हो भन्न अहिलेसम्म पाएको छैन। त्यस्ता जटिल समस्याहरू छन्।
विकासको नाममा भत्काइदिएको छ घरहरू।
त्यसलाई भत्काउने, त्यसलाई फुकाउने गरी के के गर्नुपर्छ, त्यो ऐन संशोधनै गर्नुपर्छ भने हामी संशोधन गर्नुपर्छ भनेर लागेको अवस्था पनि छ। त्यसकारण यो भूमि आयोग बनायो, यिनीहरूले सधैँ बनाउँछन्, उही कार्यकर्ता पाल्ने ठाउँ बनाए भनेर सबै पार्टीहरूलाई आरोप आएको छ। मैले भन्ने गरेको छु, भूमि आयोग बनाउने के को निम्ति बनाउने? जो अव्यवस्थित छ, जो सुकुमाइस छ, जो भूमिहीन छ, जो दलित छ, जसको घरबास छैन तिनलाई दिने, भूमिमा देखिएका समस्या समाधान गर्ने, अनि उनीहरूलाई त्यो अधिकार दिनु पऱ्यो नि। अधिकार नभएको हुनाले उनीहरूले काम गर्न सकेनन्। त्यसकारण त्यो भूमि आयोग पनि, समस्या समाधान आयोग पनि अधिकार सम्पन्न हुनुपर्छ र उनीहरूले फेरि पटक पटक भूमिको कुरो गर्ने र भूमि दिने भन्ने कुराको अन्त्य गर्ने गरी लाग्नुपर्छ भनेर हामी लागेका छौँ।
यो पनि लफडाको विषय हो कि भूमिका विषयमा त वर्षौँदेखि लफडा छ, हेर्नुहोस् त।
वर्षौँ छ यहाँ त कति छ कति छ, यस्ता कतिपय कुराहरू गरेर सकिन्न, लामो छ।
हजुर
तर पनि जिस्टमा के हो भन्नु होला भने भूमि समस्या समाधान आयोग भन्छ, यसले भूमि सम्बन्धी समस्या समाधान गर्छ।
हजुर,
अब यो प्रक्रियामा हामी अगाडि बढेका छौँ। केन्द्रीय आयोग बनिसकेको अवस्था छ। अब केही दिनमा हामी जिल्ला आयोग पनि बनाउँछौँ र कामको थालनी गर्छौँ।
जनता ढुक्क भए हुन्छ, भूमिमा खेपेका समस्या शास्तिहरू चाहिँ निवारण हुन्छ।
जनता ढुक्क भए हुन्छ, एकदम एकदम हुन्छ, हुन्छ,
अब त्यसो भए जसो केही पनि छैन उनीहरूले बास पनि पाउँछन्, भूमि उहाँहरूले ठाउँ पाउनुहुन्छ।
पाउँछन्, बास बनाउने ठाउँ पाउँछन्।
त्यसो भए
मैले ठाउँ दिने हो होइन, अथवा हामीले ठाउँको निर्णय गर्ने हो।
हजुर,
त्यसपछि बनाउने पाटो व्यक्तिको हुन सक्ला, सरकारको भए, अर्को कुनै निकायको होला होइन।
उहाँहरूले पालिका छ होइन,
त्यस कारण हामी चाहिँ
तर उठीबास गर्नु भएन के? अहिले त त्यो पनि भएको छ नि, विकासको नाममा बनेका ती पुरातात्विक घरहरू भत्काउने, वर्षौँ वर्षौँ बसेका।
उठीबास गरिन्न। ठिक छ। यस्तो कतिपय ठाउँहरूमा के छ भने कतिपय ठाउँहरूमा बसेका ठाउँहरूलाई सार्न पर्ने हुनसक्छ। दुई तिनवटा कुराहरू हुन्छ।
हजुर,
एउटा तपाईँले भने जस्तै विकास निर्माणको काम बाटो पऱ्यो त्यहाँ बिचमा होइन, अन्त लाने ठाउँ छैन भने त्यो बस्तीलाई त्यही क्षतिपूर्ति सहितको व्यवस्थापन सरकारले गर्नु पर्यो। कतिपय बस्ती उजाड छ, आम्दानी हुँदैन, दुई चार घर छ मात्रै छ होइन, त्यहाँ विकास लान सकिन्न, अनि उनीहरूलाई अन्यत्र हस्तान्तरण गरेर पनि गर्नुपर्ने आवश्यकता हुनसक्छ। कतिपय ठाउँहरू जोखिमपूर्ण छन्, जोखिमपूर्ण छन्। म अस्ति यता रसुवातिर गएको थिएँ, एउटा बस्ती नै जोखिमपूर्ण भएर हामीले यहाँ ल्याएर राखेका छौँ भनेर पालिकाले भन्दै थियो।
हजुर,
यिनीहरूलाई अब कसरी गर्ने भने यो जमिन कस्तो हो भनेर मैले भने, यो जमिन सार्वजनिक हो, पालिकाले यहीँ राख्नुहोस् उहाँहरूलाई, हामी त्यो भोलि त्यहाँको साटो यहाँ भनेर नि त विधि बनाउन मिल्छ नि भनेर भन्यो। त्यसो भएर यो सबै प्रक्रियाहरू कसरी अपनाउने भन्ने गरी जानु पर्यो।
तर बढी पीडामा त जनता नै छन् के, शास्ति पाउने जनताले नै हो, जे जे भए पनि।
जनता सबै होइन, शास्ति पाउने पनि जनता हो। भोलि अब यो देश अझ कङ्गाल भयो अथवा अव्यवस्थित भयो भने त्यो भोग्ने पनि जनताले हो। व्यवस्थित भयो भने त्यहाँ लिने लाभ पनि जनताले हो, फेरि जनताले नै हो, लाभ लिने पनि जनता हो नि, उनी बाहिरको मान्छे आएर त लिँदैन।
हो हो हो।
त्यस कारण चाहिँ यी सबै कुरा यो हाम्रो हो, हामीले गर्ने हो, हाम्रै संरक्षण गर्ने हो, हामीले व्यवस्थापन गर्ने हो भन्ने मान्यताका साथ सबैले जानुपर्छ। जुनसुकै निकाय होस्, जुनसुकै ठाउँ होस्, जुनसुकै संस्था होस् होइन, विभिन्न निकायहरू, सङ्घ संस्था, समाज सबैले आफ्नो ठाउँ आफै बनाऊ होइन, आफ्नै आफ्नो गाउँ आफै बनाऊ, आफ्नो व्यवस्थापनको निम्ति हामी सबै मिलेर लागौँ होइन भन्ने हिसाबले जानुपर्छ।
आफ्नो गाउँ आफै बनाऊ, आफै मिलेर बनाऊ। हजुर। तर सहर बनाउने नाममा, विकासको नाम अनियन्त्रित सहर पनि बसोबास नहोस् के।
अब एउटा कुरो के छ भने विगतमा अब धेरै लामो समयदेखि विगतदेखि प्लानिङको रूपमा आएन हाम्रो समाजमा, जसले जहाँ पायो त्यहीँ राख्यो त्यहीँ बस्यो। यो फेरि लामो समय चल्छ। किन चल्छ भने जब व्यक्तिगत रूपमा उसको स्वामित्व हुन्छ, उसले चाहिँ आफ्नो जमिन अथवा आफ्नो अधिकारको रूप प्रयोग गर्छ। प्रयोग गर्ने बेलामा प्लानिङ हुँदैन। कि त पहिलेदेखि अब विदेशमा जस्तो अरू मुलुकहरूमा जस्तो सबै जग्गा राज्यको नियन्त्रणमा हुनु पऱ्यो होइन, अनि राज्यले प्लानिङ गरेर यहाँ बस्ती बसाल्ने, यहाँ यो गर्ने, यहाँ यो गर्ने भन्नु पऱ्यो होइन।
ओ हो, हजुर।
त्यो गर्ने अवस्था अहिले तत्काल हाम्रो देशमा देखिन्न। तर पनि हामीले सार्वजनिक जग्गाहरू, त्यस्ता जग्गाहरूलाई चाहिँ नियन्त्रणमा लिएर संरक्षित राख्ने, भोलिका दिनहरूमा त्यो परिस्थिति आउँदा त्यसरी जान सक्ने पनि हुन सक्नुपर्छ। सहरीकरणको विकासको क्रममा पनि अव्यवस्थित भएको अवस्था छ, त्यस कारण यसलाई व्यवस्थापन गरेर जाने कि भन्ने कुराहरू पनि चलेको छ।
भूमिको महत्त्व, भूमिको प्रयोग र औचित्यका विषयमा पनि तपाईँले बुझाइरहनु भएको छ। त्यसो भए।
यी सबै कुराहरूमा हामी अलि सजग भएर विगतको पनि हेर्ने, अहिलेको आवश्यकतालाई नि महसुस गरेर एउटा सोच बनाएर जानुपर्छ भन्ने चाहिँ छौँ। जस्तै मैले एउटा उदाहरण दिन्छु। अब हाम्रा देशका मेन मेन सहरहरू यही कीर्तिपुरमा बस्ती बसेको त कति वर्ष भयो होला होइन। यहाँ सोवासी भन्ने छन्, उनको नाममा आफ्नो लालपुर्जी छैन, घर मात्रै छ होइन।
हजुर
मेरो भन्न नि पाउँदैन, केही धितो राखेर लोन लिएर काम गर्न नि पाउँदैन, बेच्न पनि पाउँदैन, छुट्टी भने आउँछ आउँछ भन्न गर्न पाउँदैन, यस्तो अवस्था छ।
हजुर, बसुन्जेल मात्रै हो।
अब त्यो जग्गा चाहिँ यो कारणले भएन, यो सार्वजनिक भयो, यो जङ्गल भयो भनेर रोकेर राखेर भयो, जबकि 100, 150, 200 वर्षदेखि बसिएको छ। तपाईँले तराईतिरको धरान बजार हेर्नुहोस्,
ओ छ, हाम्रो सर्लाहीतिर पनि यस्तो छ।
धरान बजार हेर्नुहोस्, अनि यो के अरे वीरगन्ज बजार हेर्नुहोस् होइन, बुटोल बजार हेर्नुहोस्, कृष्णनगर बजार हेर्नुहोस्, नेपालगञ्ज बजार हेर्नुहोस्, यी सबैमा सम्पूर्ण जग्गा व्यक्तिको नाममा छैन। बजार छ त्यस्तो, त्यो एउटा बाल बिटौरी भन्ने शब्द छ। त्यो बाल बिटौरी भनेको कानुनले कहीँ कतै केही दिन मिल्दैन भन्छ। अब उहाँहरू घर बनाएर बस्नु छ, अब त्यो सरकारको भनेर पनि भएन। अनि त्यो उहाँहरूले अनि राजस्व पनि गुमिरहेको अवस्था छ। अहिले कति जति बसोबास छ त्यो बसोबासमा उहाँहरूले त राजस्व त बुझाउनु भएको छैन, कम्तीमा उहाँहरूको नाममा दिए राजस्व त आउँछ नि। अहिले हामी मालपोतले 14-15 अरब चाहिँ उठाउँछौँ, यो अहिले जति अव्यवस्थित छ, जति भूमिहीन सुकुम्बासीले चर्चेर बस्नु भएको छ, त्यो सयौँ वर्षदेखि कोही 100 वर्षको, कोही 50-60 वर्ष भयो बसेको, कोही 30-40 वर्ष भयो, कोही 150-200 वर्ष पनि भएको रहेछ।
ओ हो हो,
ती बस्तीहरूलाई उहाँहरूको नाममा जग्गा दिन त्यसको राजस्व त नियमित आउँछ नि। हामी अझ 15-20 अरब चाहिँ बढाइदिन्छौँ राजस्व, तर त्यो विधि त फुकाउनु पऱ्यो नि। उहाँहरूले लाल पूर्जा पाउने विधि, उहाँहरूले लाल पूर्जा पाउने विधि बनाउनु पऱ्यो, अहिलेसम्म रोकिएको।
त्यो कानुन बनाइदिनु पर्यो। हो,
त्यस कारण चाहिँ यो पाटोमा जानुपर्छ भनेर यो पाटोको थालनी पनि हामीले गरेका छौँ। अब यो एकैचोटि सबै हुन्न, यत्रो वर्षदेखि जकडिएर आएको कुरालाई होइन, क्रमशः हामी समाधान गर्दै जान्छौँ।
पहिले त सहकारीकै यसलाई सल्टाउनु पर्ने छ यहाँलाई, होइन? हजुर।
एक दिन यसको टुङ्गो लाग्छ, तपाईँ यही कुरामा विश्वस्त हुनुहोस्। मैले यति नै अनुरोध गरेँ।
अर्को अब महत्त्वपूर्ण पाटो भने गरिबी निवारण।
हजुर
अनि देशमा धेरै गरिबीको पनि अवस्था छन्, जर्जर अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ मन्त्रीज्यू?
छ। अब यो पाटो अलिकति कस्तो देखियो भन्नु होला भने नामको हिसाबमा त हाम्रो गरिबी निवारण मन्त्रालय छ, कार्यक्रमको हिसाबमा हामीसँग छैन। हामीले अब यो परिचय पत्र भनौँ, अब यसलाई चाहिँ बनाउने हिसाबले अलिकति जिम्मा आएको रहेछ, त्यो पनि पालिकाले छनौट गरेर पठाउने होइन। अब तर कार्यक्रम चाहिँ अरू अरू मन्त्रालयले गर्दो रहेछ क्या, कृषिले गर्छ, सहरले गर्छ, शिक्षाले गर्छ, स्वास्थ्यले गर्छ, यस्तै उद्योगले गर्छ, 13-14 मन्त्रालयले गर्छ।
उहाँहरूको क्षेत्रभित्र पर्छ यो?
यसरी उनीहरूले त्यो कार्यक्रम सञ्चालन गर्छन् गरिबी निवारण सम्बन्धी। हाम्रो मन्त्रालयमा पहिला एकपटक एक जमानामा गरिबी निवारण सम्बन्धी केही कार्यक्रम रहेछ, त्यो कार्यक्रम अहिले छैन। त्यस कारण चाहिँ हामीले भन्ने गरेका छौँ, गरिबी निवारण भनिसकेपछि देशभरि गरिबको अवस्था पहिचान गर्नु पर्यो।
ओ सुरुमा त
अहिले चाहिँ होइन, पहिला 18 भन्थ्यो, अहिले 20.6 पुग्यो भन्छन्, यसरी बढेको छ भन्ने पनि छ।
ओ हो।
तर चाहिँ अब यो कोरोना यी आदि आदिले समस्या पारेर यो यस्तो देखिएको भन्ने पनि आएको छ। हामी यसलाई चाहिँ तथ्यगत रूपमा खोजी गर्ने र वास्तवमा अहिले जति हल्ला गरे पनि यकिन कति छ भन्ने कुरो चाहिँ अझै आएको छैन। अब गरिब कसलाई मान्ने भन्ने पनि छ। कतिपय ठाउँमा अलिसान महल खडा गरेर बसेको मान्छेहरू पनि सुकुम्बासी भनेको छ।
यही परको दृश्यहरू न थापाथलीको दृश्य।
अब त्यसलाई गरिब भन्ने कि के भन्ने, यस्ता समस्याहरू छन्।
हजुर हजुर, आइफोन मोबाइल बोकेको छ।
त्यस कारण यसको अब नयाँ सिराबाट आइडेन्टिफाई गर्नुपर्ने आवश्यकता चाहिँ छ होइन।
ओ हो हो छ।
यो बारेमा पनि अलिकति हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि चासोको विषय बनाउनु भएको छ, यो कसरी पहिचान गरेर अगाडि जाने र गरिबता कसरी हटाउने। त्यस कारण हामी अहिले सरकारवाला जति मन्त्रालयहरू छन्, हाम्रो मन्त्रालय अन्तर्गत छलफल गर्ने र एकद्वार बनाएर जाने कार्यक्रम जसले सञ्चालन गरे पनि अनि गरिबहरूको फोकस गर्ने ठाउँ कहाँ कहाँ हुन् त्यो पहिचान गर्ने र त्यहाँ एकमुष्ट कार्यक्रम लाने र देखिने गराउने, हल गराउने, उनीहरूलाई रोजीरोटीदेखि लिएर सबै कुराको समस्या हल गर्ने गरी जाने, यसरी जानुपर्छ भनेर हामी लागेका छौँ।
कार्यक्रमहरू बनाउनु भएको छ, नीति कार्यक्रम योजना होइन?
कार्यक्रम केही बनेका छन्, केही बनाइरहेको अवस्था पनि छ होइन। अब बिस्तारै यो क्रमशः जान्छ एकदम होइन।
क्षेत्र जिल्ला पनि छुट्याउनु पर्ने होला गरिबको होइन, अवस्था कहाँ छ के छ अलिकति बढी।
त्यो त अहिले अब यो गरिब पहिचान कार्यक्रम चाहिँ हाम्रो अहिले अब 13 जिल्लादेखि बाहेक अरू सकिएको छ एक किसिमले भन्नुहुन्छ भने 13 जिल्ला बाँकी छ, यो सालमा हामी सक्छौँ भनेका छौँ।
हजुर।
तर विगतमा भरिएका फर्महरू केही केही मिलेको छैन। विगतमा सुरु सुरुमा पालिकालाई भर्न दियो, अब उनीहरूले कतिपय प्राविधिक ज्ञान भएन, कतिपय गाउँमा हो भरेर ल्यायो हालिदिउँ सबै भन्ने पनि भयो होला होइन।
ओहो, त्यो लोभ पनि छ।
त्यसो भएर कतिपय नमिलेको अवस्था छ। यसलाई मिलाउन के गर्नुपर्छ भन्दा हामी 13 जिल्लाको यो रिपोर्ट आइसकेपछि अनि सबै देशभरिको हेरेर नमिलेका कुराहरूलाई कसरी सुधार गरेर जाने भन्ने एउटा पोलिसी बनाउँछौँ र त्यस पछाडि अगाडि जान्छौँ।
हजुर, यो गरिबको रेखा मुनि जस्तो कि अब चिनले पनि भनेको छ नेपालको भोकमरी गरिबीलाई चाहिँ कसरी हल गर्न सकिन्छ, हामी सहयोग गर्छौँ भनेर हाम्रो छिमेकी देशले पनि त्यो कुरा बोलिरहनु भएको छ। हाम्रो ध्यान चाहिँ अलिक नपुग्या हो कि भन्ने गुनासो।
अब यस्तो छ, गरिब को अन्तिम अब गरिबको पहिचान र गरिबताको छुट दिलाउन अथवा मुक्ति दिलाउनको निम्ति हामीले व्यापक रूपमा कार्यक्रमहरू ल्याउनुपर्छ होइन।
बाहिरको एजेन्डा बन्यो, नेपालको एजेन्डा बन्न सकेन भनेर खोजी।
हाम्रो कृषि प्रधान देश भएको हुनाले कृषिमै आधारित कार्यक्रमहरू अलिक बढी ल्याउनुपर्छ।
हो,
अब यो चाहिँ अलिकति कृषिमा लगानी गर्ने तर परिणाममुखी नहुने भएको कुराहरू पनि आएको छ। यसलाई व्यवस्थित गरेर त्यसलाई परिणाममुखी बनाउने कुराहरूमा पनि हाम्रो ध्यान जानुपर्छ र कहाँ बढी उत्पादन हुन्छ, कहाँ बढी बेनिफिट हुन्छ, त्यसलाई चाहिँ के कार्यक्रम लाँदा बेनिफिट हुन्छ भन्ने हिसाबले पनि हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
सरकार संवेदनशील छ गरिब ती जनताको निमुखा पछाडि परेका जनताको।
छ। यो सरकार भनेको दुई ठुला पार्टी मिलेर बनेको सरकार हो।
हजुर।
दुई ठुला पार्टी हिजो समस्या पर्दा जतिसुकै बेला पनि जोडिएर आएका पार्टीहरू हुन्। यिनीहरू देशका एउटा देशको समस्या समाधान पनि गर्ने हो, देश बनाउने पार्टी पनि यिनी हुन्। त्यस कारण चाहिँ यी पार्टीहरू मिलेर आएको यो अवस्थामा यो सरकार नमिलेका कुराहरूलाई मिलाएर संविधानै संशोधन गर्नुपर्छ भने नि गरेर होइन, नियम कानुन ऐनहरू के के बनाउनुपर्छ बनाएर समस्या समाधान गर्ने गरी यो सरकार बनेको छ र त्यो काममा लागेको छ। अब तुरुन्तै आजको भोलि भएन भनेर तपाईँहरूले चाहिँ भएन नभन्नु होला। सरकारले गर्न खोजेका कामहरूलाई खोजेर सरकार यहाँसम्म त पुगेको छ है, मान्नुहोस्।
होइन मन्त्री, जसरी तपाईँले म यहाँसम्म चाहिँ बामे सरे भनेर जसरी दिनुभएको छ नि, आफ्नो लेखेरै दिनुभएको छ, गर्नु पनि भएको छ, त्यसरी सरकार अगाडि बढ्न सकेन, चल्न सकेन भन्छन् कि हिँड्न सकेन।
हो हजुर हजुर हजुर, यो बाहिर हल्ला त गरे पनि नगरेको हुन्छ नि, गरे पनि नगरेको हुन्छ क्या। एउटा कुरो सरकारले केही नयाँ सोच ल्यायो भने ल यो असम्भव भयो। म हाम्रो सम्माननीय प्रधानमन्त्री अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले के के नयाँ कुरा ल्याउनु, हावाबाट बिजुली चल्छ गराउन सकिन्छ भन्नु, पानी जहाज चलाउन सकिन्छ भन्नु होइन, रेलका कुरा गर्नुभयो, अनि विकास निर्माणका कामहरू द्रुत गतिमा लान सकिन्छ भनेर इतिहासमै सबभन्दा धेरै सडक उहाँको 3 वर्षै कालमा बन्यो होइन होइन।
रेलका कुरा गर्नु उहाँले। होइन, धेरै सपना बाँड्ने पार्टी भनेकै एमाले हो, समृद्धिको नारा घन्काउने नै एमाले हो, तर पनि काम रिजल्ट हेर्ने हो नि त।
अनि कुनै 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 सोच नभइकन त्यसको प्लानिङ बन्दैन, प्लानिङ नबनिकन काम कार्यान्वयन हुँदैन होइन। त्यसो भएको हुनाले के बन्दै बनेन त। तपाईँ हेर्नु, हिजो त्यति बेला त्यो सोच आएअनुसार नेपालको इतिहासमै सबभन्दा धेरै सडकहरू बन्ने, पिच हुने अघिल्लो पटक हाम्रो सम्माननीय प्रधानमन्त्री हुँदाखेरि भएको छ। अनि हावाबाट बिजुली चल्ने, ए यो त के बोल्यो के बोल्यो भनेर खिसी गर्थे। आखिरी म आफैले भोगेको छु, मेरै प्रदेशमा भोगेको छु, पाल्पामा मजाले रिस्ती गाउँपालिकाले मजाले हावाबाट विद्युत चलाएर बसेको छ होइन। अब पानी जहाजका कुराहरू ठुला जहाज नहोला नि त, हाम्रो स्टिम जहाजहरू त चल्यो त, त्यति मात्रै होइन, अहिले त अझ ठुलै 100-200 जना अट्ने पनि जहाजहरू यहाँ चितवनमा बनिरहेको अवस्था छ होइन। त्यो चाहिँ हामीले चाहेको के हो भने, हाम्रो सरकारले चाहेको भने त्यो हाम्रो समुद्रसँग हाम्रो नदी मार्फत जोडिने कनेक्सन बनाउनुपर्छ भन्ने हो हाम्रो चाहना भनेको। त्यो चाहिँ अभियान थाल्दै गएपछि एकपटक जोडिन्छ नि त, कुनै न कुनै ठाउँबाट जोडिन्छ। त्यसमा सोच त ल्याउनु पऱ्यो नि। अब यी यस्ता धेरै कुराहरू छन् विकास होइन, काम गरेर देखाउने सपना हो नि त्यो।
यो भ्रम छर्ने सपना मात्र होइन, देखाउने।
अनि त्यही रोजगारीको विकास गर्ने हो, त्यही समस्या समाधान गर्ने हो होइन। यसरी जाने गरी सरकार अगाडि बढेको छ। तपाईँहरू विश्वस्त हुनुहोस्, यो सरकार बनेको 4-6 महिना पनि भएको छैन होइन। अब 4-6 महिना
स्थिरता, स्थायित्व, सुशासन, सर्भिस डेलिभरी सरकारले दिन्छ,
दिन्छ, यो सरकार पुरै अवधि पनि टिक्छ, चल्छ, रहन्छ, ढल्दैन र यसले स्थिरता पनि दिन्छ, सुशासन पनि कायम गर्छ, अनि विकासका गतिहरू पनि जान्छ, रोजगारीको विकास पनि हुन्छ, व्यवहारमै ल्याउँछ।
ढल्दैन सरकार त्यसो भए। कुरामा मात्रै होइन, व्यवहारमै हो। त्यसो परिपक्व सरकार हो त्यसो भए।
यो एकदम परिपक्व, यो जतिको परिपक्व सरकार अरू कुन भन्न सक्छ भन्नुहोस् त अहिलेसम्मकोमा।
त चुनौतीका चाङ पनि छ नि त, देखाउन सकेन भने त फेरि।
चुनौती छन्, चुनौतीको त चुनौती आउँछ, आयो भनेर पछि हच्क्यो भने त कामै हुँदैन। चुनौतीलाई सामना गरेर जानु पऱ्यो नि, सामना गर्नु पऱ्यो, योजना त्यो किसिमको ल्याउनु पऱ्यो र अगाडि बढ्नु पऱ्यो, नमिलेका कुराहरूलाई मिलाउनु पऱ्यो, त्यसरी जाने हो।
मन्त्रीहरू प्रधानमन्त्रीज्यूहरूले भटाभट काम गरिरहनु भएको छ, त्यसो अलमलमा हुनुहुन्न, के गर्ने कसो गर्ने, आफ्नो गन्तव्य के हो,
गर्नुभएको छ, हुनुहुन्न, एकदम हुनुहुन्न। आफ्नो जिम्मेवारी अनुसार सबैले आफ्नो ठाउँमा काम गरेको अवस्था छ।
यो बाहिर जति प्रचार भएको छ नि।
जति प्रचार गरे पनि यो त अहिले त के छ भने यो सरकारलाई गलत प्रचार गरेर दिग्भ्रमित पारेर हल्ला गराएर यसलाई बदनाम गराउने कोसिस गराएर होइन आफ्नो फाइदा लिने तबकाहरू प्रशस्त छन्। त्यसकारण यो हल्ला गरिएको छ। त्यसकारण हामी त भन्छौँ जे छ तपाईँहरूले भएको कुरालाई भएको भन्नुहोस्, नभए नभएको नै भन्नुहोस्, ठिक छ। हामीले नभएको कुरालाई हाम्रो पक्षमा बोलिदिनुहोस् त हामी भनेको छैनौँ नि, भएको कुरो त बोलिदिनु पऱ्यो नि, यसरी जानु पऱ्यो भन्ने हाम्रो पक्ष छ।
जनताले ताली पिट्ने गरी तपाईँहरू काम गर्नुहुन्छ, प्रशंसा गर्ने गरी त्यो बटुल्नको लागि तपाईँहरू मेहनत गर्नुभएको छ।
हामी काम गर्दै जान्छौँ। यस्तो हुन्छ यो संसारमा मानव जीवनका चिन्तनहरू फरक फरक हुन्छन्। 100मा 100 नै खुसी हुन्छन् त्यस्तो मैले भन्न सक्दिनँ।
हजुर, भन्न निराशा चिर्न त सकेन भन्ने छ क्या, ब्लेम लाग्छ क्या यो सरकारलाई, आरोप लाग्छ।
होइन भने नि होइन, ठिक छ, सरकार ठिक छ, 4-6 महिना भयो बल्ल आएको, एउटा सुरुवात गर्ने अवधि पनि एउटा सरकारको निम्ति कति हुन्छ होइन। त्यसो भएको हामीले हेरौँ न, एक वर्ष हेरौँ, एक वर्षमा के गर्दो रहेछ हेरौँ त पहिला, अनि त्यसपछि काम देखिने कामहरू सुरुवातका कामहरू गरेन भने अनि बल्ल सरकारले खै के भन्ने
होइन, शेरबहादुर देउवा आउनु होला प्रधानमन्त्री, त्यति मात्रै होला नि त उपलब्धि, फेरि चेन्ज मात्रै त्यति मात्रै देख्ने हो कि पुरै चेन्ज हुन्छ?
होइन। तपाईँले त्यति बेलै अहिले यस्तो हो कि ओइ छोरो पाउनु कहाँ छ कन्ननीको हतपत भने जस्तै होइन। अब आउनु कहाँ छ कहाँ, यो आएर के गर्छ, ऊ आएर के गर्छ, ऊ आउने मात्रै हो कि भनेर हुन्छ र कामलाई हेर्नु पऱ्यो नि। मैले अहिले भने तपाईँले एक वर्ष हेर्नुहोस् पहिला, अब हामी बनेको एक वर्षसम्म के के थालनी हुन्छ, त्यसपछि अर्को एक वर्ष हेर्नुहोस् कति अगाडि जान्छ, अनि अर्को एक वर्ष हेर्नुहोस् कति अगाडि जान्छ, त्यहीँबाट तपाईँहरूले भन्न पाइहाल्नुहुन्छ नि। अहिले नै हतार भएर यो भएन ऊ भएन, ल यो सरकार त गिरिहाल्यो गइहाल्यो भत्किहाल्यो, यस्ता प्रचार आउँछ कि म आफै अचम्मै मान्छु यो के भयो होला हाम्रो दुनियाँ, हाम्रो जनता अथवा हाम्रो मिडिया, यी सबै कुराहरू के भएको होला भन्छु कि।
तर प्रधानमन्त्रीले हिसाब किताब गर्नुभयो के? सत्ता र सरकार सत्कर्ममै छ। त्यसो भए तपाईँहरू आफ्नो जिम्मेवारी के हो, आफ्नो काम कर्तव्य के हो, त्यसमा कुनै पनि नबरालिकन आफ्नो दायित्व पुरा गर्नको लागि अठोटको साथ लाग्नु भएको छ मन्त्रीज्यूहरू सबैजना।
एकदम एकदम बिल्कुल एकदम एकदम। होइन, भोलि कमजोर भयो नराम्रो भयो भनेदेखि त निष्कासन हुनसक्छ अथवा बिदा लिन सक्छ, दुनियाँ हुन्छ नि, उपाय त धेरै छन् नि, त्यहीँ बसिरहन्छ भन्ने त होइन नि त। त्यसो भएको हुनाले
होइन, मन्त्री पनि पटक पटक बन्ने अवसर नआउन सक्छ नि, तर एक यो अवसरलाई चाहिँ भरपुर सदुपयोग गर्नु पर्यो क्या मन्त्रीज्यू, ऐतिहासिक सफलता प्राप्त गर्ने हिसाबले जानु पर्यो।
हो त्यही मैले भन्दैछु। तपाईँहरूले हेर्दै जानुहोस्, तपाईँहरूले हेर्दै जानुहोस्। आज तपाईँहरूको स्टुडियोमा मैले बोलेको छु र केही महिनापछि तपाईँहरूले फेरि बोलाउनु भने म आउनेछु र त्यति बेला के भयो मैले बताउनेछु।
सहकारीको मुहार फेरिनेछ त्यसो भए।
अनि एकैचोटि सबै वात्तै खोलिन्छ उज्यालै हुन्छ त्यस्तो होइन, त सुरुवात भएको छ, यसलाई अझ विस्तार गर्दै लगिन्छ।
यही तरिकाले सहकारी चल्नुपर्छ अथवा वर्गीकरण गर्नुपर्छ अथवा कसरी लानुपर्छ? नेपालको सहकारी त चाहिन्छ भन्नुभयो नि यहाँले त, होइन?
होइन, एकदम चाहिन्छ, सहकारी चाहिन्छ। सहकारी नै राष्ट्रको मेरुदण्डको अहिले 3 खम्बा भने पनि अझ बढी अगाडि बढ्छ र यसले आधा खम्बा चाहिँ ओगट्छ भन्ने मलाई लाग्छ। किनभने मेन आधार भनेको सहकारी नै हो, उत्पादनको आधार पनि हो, संरक्षणको आधार पनि हो, विस्तारको आधार पनि हो, विकासको आधार पनि हो। त्यसकारण चाहिँ सहकारीप्रति भ्रम कसैले नफिजाउँदा हुन्छ, सहकारी जीवन्त रहन्छ र सहकारीले नै राष्ट्रको उन्नति प्रगतिमा टेवा पुर्याउँछ।
अब नीति नियम र केही कुराहरू चाहिँ बनाउनु पर्ने छ, त्यो मिलाउनु।
मिलाउन पर्ने छ, यो मिलाउँदैछौँ। अब कहिलेसम्म मिलाएर सकिन्छ, केही अहिले तत्कालै मिल्ला, केही अलि पछि मिल्ला, केही अलि पछि मिल्ला, त्यो त काम गर्दै जाँदा
अब घर घरमा खुलेका सहकारीलाई पनि अब केही कडा त गर्नु पर्यो होइन?
हामी गर्छौँ।
अहिले काठमाडौँको दैलो दैलोमा सहकारी खुलेका थिए, एकताका हेर्नुहोस् त,
होइन, सहकारी यसरी खोलेर पनि हुँदैन, हामीले त्यसको विधि बनाउँछौँ।
मर्ज पनि गर्नुपर्ने होइन?
सहकारी होइन, मर्ज गर्ने पोलिसी पनि छ, हामी कहीँ केही मर्ज पनि गर्छौँ।
हजुर।
त्यस्ता गलत भएकालाई कारवाही गरेर बिदा पनि गरिदिन्छौँ।
मन्त्रीज्यू, हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
जाँदा जाँदै तपाईँले आशा लाग्दो कुरा, भरोसा लाग्दो कुरा, साँच्चीकै जनताको पैसा फिर्ता हुन्छ भन्नुभएको छ, पक्कै पनि केही उत्साह, ओहो हाम्रो लागि मन्त्रीज्यूले काम गर्दै हुनुहुन्छ भन्ने त्यो भरोसा जाग्यो होला जनतालाई। अन्त्यमा के भन्नुहुन्छ?
अब अन्त्यमा मैले सुरुमा पनि भने, तपाईँ मिडियाको मित्रहरू सबै र आम जनतालाई पनि मैले के अनुरोध गर्छु भनेदेखि हामीले हरेक कुराहरू सकारात्मक कोणबाट सोचौँ। सकारात्मक कोणबाट सोचेपछि त्यो बिग्रिएको कुरो पनि बन्दै जान्छ। नकारात्मक कोणबाट सुरुवात गरियो भने बनेको कुरो पनि बिग्रिन्छ। त्यसकारण चाहिँ हामी नेपालीको पहिचानै के हो भने सही सत्य र मेहनत र इमान्दारिता नै हो। त्यसकारण हामीले विदेशको नक्कल होइन, बाहिरको नक्कल होइन, हल्ला होइन, सत्य र तथ्यको आधारमा अगाडि बढौँ र आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो समाज हामी आफैले बनाउने हो, अरू कोही आएर बनाउँदैन। अरूको त सहयोग, सुझाव, सल्लाह लिने हो र त्यहाँ राम्रो पक्ष रहेछ, सकारात्मक पक्ष रहेछ भने त्यसलाई हाम्रो अनुकूलतामा ढाल्ने हो। त्यसकारण चाहिँ यो कुराहरूमा सबैको ध्यान जानेछ। अहिले भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी सम्बन्धी आएका कुराहरूलाई जुन सहयोगको अपेक्षा गरेको छ, हरेक सहकारीहरूले कहाँ के गरेका छन् यहाँहरूले चाहिँ आफ्नो जानकारमा भएका कुराहरूलाई जानकार गराइदिनु भयो भने त्यसको समाधान गर्न अझ छिटो हुन्छ।
गरिबी।
मैले यही अनुरोध गर्न चाहन्छु र यहाँलाई त्यही अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद, धन्यवाद छ यहाँलाई।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री हुनुहुन्थ्यो बलराम अधिकारीज्यू। विशेष गरी मुलुकमा निकै पेचिलो विषय बनेको छ सहकारीको विषय। यो सहकारी पैसा फिर्ता हुन्छ या हुँदैन, दोधारमा अलमलमा जनताहरू छन्, पीडितहरू छन् र मन्त्री र मन्त्रालयले के कस्तो काम गरिरहेको छ र भएका प्रयासहरू र आगामी दिनमा चाहिँ कसरी चाहिँ यो पैसा फिर्ता गराउन सकिन्छ भनेर हामीले मन्त्रीजीसँग सोधी खोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।